गुल्मीको मुसिकोट नगरपालिका र मालिका गाउँपालिका घर भएका तपाई त्यहाँको बासिन्दाले सुन्नु भएकै होला। 2070 सालको प्रतिनिधि सभा निर्वाचनमा रातडाँडा, पेँगा, ठुलापोखरा, मैदान, देउराली, बाङ्गे, पौदी अमराई, नेटा वाङदी, गंगारेसम्मको सडक 5 वर्षभित्रमा कालोपत्रे गरिसक्नेछौँ भनेर त्यति बेलाका उम्मेद्वारहरूले भाषण छाटेर ताली बटुलेको कुरा। तर आज 12 वर्ष बितिसक्दा र फेरि अर्को चुनाव आइरहँदा समेत उक्त सडक जम्मा 3 किलोमिटर मात्रै कालोपत्रे भएको छ र अरू काम अलपत्र परेको छ। रातडाँडादेखि गंगारेसम्म झन्डै 42 किलोमिटर सडक मध्ये आश्वासनको 12 वर्षमा जम्मा 3 किलोमिटर सडक कालोपत्रे हुँदा पनि नेताका अन्धाभक्त कार्यकर्ताहरूले हाम्रा नेताले जस्तो विकास अरू कसैले गर्दैनन् भनेर जनता सामु भरम फैलाउँदै हिँडेका छन्। त्यति मात्र होइन, अब आउने निर्वाचनमा पनि तिनै नेताहरूको अन्धाभक्त कार्यकर्ताहरूले भन्ने छन्, हाम्रा नेता देशकै लोकप्रिय विकास प्रेमी नेता हुनुहुन्छ। यो देशमा विकास नहुनु र विकास गर्नै नसक्नेले चुनाव जित्नुको विडम्बना निम्ताउने पनि तिनै अन्धाभक्त कार्यकर्ताहरू नै हुन्। 2070 को विशाल चुनावी आमसभामा आगामी 5 वर्षभित्रमा रातडाँडा, भन्ज्याङ, ठुला पोखरा, मैदान, देउराली, बाङ्गे, पौदी अमराई, नेटा वाङदी, गंगारेसम्मको सडक कालोपत्रे गरिसक्नेछौँ भनेर तपाईका नेताले भाषण गरेको र परर ताली गुन्जायमान भएको अहिलेसम्म हाम्रा कानमा पनि गुन्जिएका छन्। तर कालो पत्रेको हविगत यस्तो छ भने अबको चुनावमा तपाईका नेतालाई के भनेर भोट माग्न आउनुहुन्छ? स्थानीयको नाताले यो प्रश्न हामी पनि गर्न चाहन्छौँ। साबिक बडगाउँ गाविसका तत्कालीन गाविस उपाध्यक्ष तथा मुसिकोट नगरपालिका 3 का पूर्व वडाध्यक्ष कर्णध्वज जीसीका अनुसार उक्त सडक 2058 सालतिर खोलिएको थियो। त्यस यता पटक पटक उक्त सडक स्तर उन्नतिका लागि स्थानीय नेता र जनप्रतिनिधिहरूले माथिल्लो तहका नेताहरूसँग हार गुहार नगरेका होइनन्। तर झन्डै 25 वर्ष बित्नै लाग्दा पनि उत्तर गुल्मीको मुख्य हाइवे त्यस सडक कालोपत्रे गर्ने कार्य अलपत्र परेको देख्दा पूर्व वडाध्यक्ष जीसी भन्नुहुन्छ, नेताहरूको चुनावी भाषणमा मात्रै उक्त सडक कालोपत्रे हुन्छ, त्यसपछि उस्तै रहँदै आएको छ।
यो चुनाव आएको बेला हुन्छ कालोपत्रे,
हजुर,
चुनाव आउनु छोडेपछि त्यहाँबाट हराउँछ चुनाव समय।
त्यही त आश्वासन त आगामी 5 वर्षभित्र गरेरै छाडिने छ भनेर त भाषण सबैले सुनेको होइन र?
एकदम
नेताहरूको यही तालले गर्दाखेरि आखिर चाहिँ जेनजीहरू आउने अविश्वास पैदा हुने कारणै होइन त सर?
एकदम
के भन्न चाहनुहुन्छ नेतालाई?
होइन, अब बोलेका कुराहरू पुऱ्याउनुपर्छ भन्ने हो। अब झुटो आश्वासन दिएर मत बटुलेर आफू चाहिँ कानुन नफर्कने भन्दा आफूले बोलेका के बोलिएको थियो भन्ने कुराको पनि स्मरण गर्न पर्यो, नोट गरेर राख्न पर्यो डायरीमा, र समय आउँदाखेरि त्यसलाई चाहिँ ख्याल गर्न पर्यो।
मुस्किलले संघीय सरकारबाट कालोपत्रेका लागि परेको 3 करोड 39 लाख बजेटबाट सूर्योदय कन्स्ट्रक्सन प्रणालीले देउरालीमा करिब 300 मिटर र पेगामा गरी झन्डै 3 किलोमिटर कालोपत्रे गरेको छ। पुसमा सम्पन्न गर्ने सम्झौता रहे पनि आफूले पहिल्यै काम सकेको त्यस कन्स्ट्रक्सन प्रणालीका प्रमुख तुलसी रायमाझी बताउनुहुन्छ, पुनः 3 करोड त्यस सडकलाई बजेट परे पनि त्यहाँको काम अल्पत्र पारेर उक्त बजेट नेताहरूले नै मालिकातर्फ लगेको उहाँको गुनासो छ। उक्त सडकको हविगत बारे मुसिकोट नगरपालिका 3 का कार्यवाहक वडा अध्यक्ष थम्मन बहादुर घिमिरे छेत्री अशोक भन्नुहुन्छ, जेनजी विद्रोहबाट पाठ सिक्नुपर्ने पुराना दलका नेताहरू उल्टै उनीहरूलाई अनेकन आक्षेप लगाउँछन्, तर आफूहरू भने आश्वासनकै भरमा चुनाव जित्छन् र आफूहरू स्थानीय जनप्रतिनिधि भएका नाताले जनताले सोध्ने प्रश्नमा निजवाब बन्नु परेको बताउनुहुन्छ।
मलाई जानकारी पाएसम्म सर यो बाटो खुलेकै 22-25 वर्ष हुन लागिसक्यो। अब सुरुवातीमै अब नेताहरू त हाम्रो क्षेत्रबाट चाहिँ जसलाई यहाँको जनताले जिम्मेवारी दिएर पठाउनु भयो, नाम पो किन लिनु पर्यो, जनताहरूले चाहिँ प्रष्ट चिन्नुहुन्छ, जान्नुहुन्छ। उहाँहरूको आश्वासनमा हामी धेरै हाम्रो यो डाँडागोलाई चाहिँ हाइवे भन्ने रोडै यही हो, हाम्रो बाटो यही हो। आश्वासन त धेरै फेर दिनुभयो। अहिले 22-25 वर्षको सेरोफेरोमा आएर 3-4 करोडको बजेट परेर त्यही 2-2.5 किलोमिटर 3 किलोमिटर समथिङ बाटो पिच भएको देखिएको छ, जानिएको छ, देखिरहेका छन्। जहिले पनि हामीलाई एउटा हामी जनप्रतिनिधि भएको नाताले पनि आम जनताले सोध्ने प्रश्न यो बाटो कहिले हुन्छ, के हुन्छ भन्नुहोस् भन्छन्। अब हाम्रो हातमा अब छैन भन्नाले के छैन भन्ने, छ भन्नाले के छ भन्ने जनतालाई हामीले दिने जवाफै खासै छैन। हामीले हेर्ने जो यहाँ यो क्षेत्रबाट जसले जितेर गयो उसको ठुलो भूमिका र जिम्मेवारी हामीले मान्छौँ। र यो कुरालाई उहाँहरूले कसरी मनन गर्नुभएको छ त्यो हामीलाई अब कसलाई के भन्ने कसरी भन्ने, यसमा जहिले पनि नेपालको राजनीति, पार्टी, व्यक्तिगत लक्ष्य त्यस्ता खालका कार्यक्रमहरू ल्याउने। त्यसै कारणले पनि अहिले हाम्रो यो देशको चाहिँ जेनजी आन्दोलनले धेरै कुरा सिक्ने दिएको हो। अझै पनि नेतागणहरूले चाहिँ अझै पनि जनताको यो यत्रो यो उथलपुथलले चाहिँ अझै पनि पाठ सिके जस्तो लाग्दैन।
तर पाठ अझै अझै पाठ सिके जस्तो लाग्दैन नि है।
उहाँहरूका आक्रोशित भाषणहरू, आक्रोशित उहाँका बयानबाजीहरू देशमा शान्ति चैन नल्याएर उल्टो चाहिँ उग्रको जनताहरूलाई चाहिँ उग्र बनाउने खालका चाहिँ भाषणहरू, क्रियाकलापहरू उहाँहरूले नगरिदियो भन्ने पनि हामीलाई लाग्छ, जुन पार्टीको भए पनि जो भए पनि। यही छ सर।
अलपत्र पर्यो अहिलेसम्म।
होइन, हामी त यहाँ त अल्पत्रै छौँ। हाम्रा अब नगरपालिका हाम्रो भएन भनेर मुसिकोट नगरपालिका अझै जाने आउनलाई बाटा यस्ता छन्। अहिले हिउँदमा त जनतन गाडीहरू चल्छन्, बर्खामा चाहिँ चल्दै चल्दैनन्। हामी त अल्पत्र त अल्पत्रै पर्यो। यो चाहिँ भन्ज्याङदेखि लिएर गङ्गरेसम्मको चाहिँ शीर्षक छ यो बाटाको, कहिले यसमा चाहिँ हुने हो। अब यसको लागि त अब हाम्रा ठुला ठुला हाम्रा देशका नेता, यो क्षेत्रका नेताहरूलाई चाहिँ सोध्नु पर्ला सर।
विकास निर्माणमा यस्तै ढिला सुस्ती कार्यकर्ता पोषण मैत्री योजना छनौट अन्त नजाओस् भन्नका लागि एक कार्यकर्ता एक डोजर प्राय जिल्ला कमिटीदेखि ओडा कमिटीसम्म ठेकदारवाला कम्पनी, अनि उनै हुन्छन् चुनावताका कैनबाका विकास प्रेमी। यसर्थ यस्तालाई जेनजी विद्रोह अझै पुगेको छैन। व्यक्ति हत्या, तोडफोड, आगजानी बन्द गरौँ। शान्तिपूर्ण आन्दोलनले यस्ता प्रवृत्तिवालाहरूलाई पाखा लगाउँ। बस अबको विकल्प यही मात्र हुन सक्छ। ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।